एउटा घटना नि के हुन्छ भने सुन्दर एक वटवृक्षको फेदमा एक गुरु बसेका हुन्छन्। चित्रवट तरुर्मूले फेदमा वृद्ध शिष्य गुरु युवा। शिष्यहरू आएका हुन्छन् टाढा टाढाबाट। कस्ता शिष्य भनेको वृद्ध शिष्य, बडा वृद्धहरू नि, कि त बच्चासँग हुन्छ अरे प्रश्न सोद्धा सोध्दै त्यो हलकट सवालमा जस्तो लडाइदिने गरी सोध्छन् बच्चाले नि प्रश्न हेर्नु हैन, यति धेरै प्रश्न हुन्छ बच्चासँग, बच्चाको प्रश्न कहिले समाप्त हुँदैन। या त वृद्धहरूसँग हुन्छ, किनकि जीवन अनुभवको एउटा उचाइमा पुगेपछि त्यहाँ अनुभवका चिजहरू अडचन बनिदिन्छन् नि त। यहाँ यस्तो हुन्छ, यस्तो मैले देखेको, यस्तो हुनुपर्छ। अनेक प्रकारले कमी र अनेक प्रकारले यो कुरा भएन भन्दा भन्दै पुरा मान्छेको 100 वर्षको आयु बित्छ कोही बेला त हैन। यो पनि भएन त्यो पनि भएन भनेर कमी देखाउँदा देखाउँदै कतिपय स्थितिमा 100 वर्ष बित्छ हेर्नु मान्छेको, त्यस्तो पनि हुन्छ। त्यही भएर वृद्धहरूमा पनि फेरि यहाँका वृद्धलाई भने होइन हाम्रोतिरको त्यस्तो हुन्छन् भने फेरि चित्त दुखाउनु भने त गाह्रो छ हेर्नु। अच्छा, खुब प्रश्न हुन्छ वृद्धमाथि। ती आएका हुन्छन् शिष्य कस्ता हुन्छन् भन्नु त, वृद्ध शिष्य, शिष्यहरू कस्ता छन्? बडा वृद्ध वृद्धहरू छन्। अनि गुरु कस्तो छन् भनेको, गुरु चाहिँ युवा हुनुहुन्छ। चित्रवट तरुर्मूले वृद्ध शिष्य गुरु युवा गुरुस्तु मौन व्याख्यानम शिष्यास्तु छिन्न संशयाः। अनि ती वृद्धहरू आएका छन्, अनेक जीवन अनुभवको चिजहरू छन्, अनि प्रश्न पनि जति छन् नि उपस्थित भएका त्यति व्यक्तिको भिन्न भिन्न अलग अलग प्रश्न छ। सबैले आएर ती गुरुलाई प्रश्न राखे, जो गुरु चाहिँ भर्खर भर्खर जुङ्गाको रेखी बस्दैछ, 17-18 वर्षे यौवनको उमेरको गुरु छन्, वृक्षको फेदमा बसेका छन्, वटवृक्षको फेदमा, जहाँ हजारौं शिष्यहरू आएका छन्, हजारौं शिष्यको हजारौं प्रश्न छन्, वृद्ध वृद्ध शिष्यहरू छन्। ती हजारौं शिष्यले गरेको हजार प्रश्नहरूको ती गुरुले एउटै उत्तर दिन्छन्। अनि ती वृद्धहरू भन्छन्, कति वर्ष भयो मैले यो प्रश्नको उत्तर खोजेको, आजसम्म उत्तर मिलेको थिएन, बल्ल आज मलाई सन्तोष दिनेवाला, तृप्त गर्नेवाला उत्तर प्राप्त भयो, धन्य छन् गुरु भन्छन् अरे कि वृद्धहरू। अनि गुरुले चाहिँ के उत्तर दिँदा रहेछन् भनेको, गुरुस्तु मौन व्याख्यानम। गुरुले केवल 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 मौनको व्याख्या गर्ने भनेको त्यहाँ संवादै हुँदैन थियो कि केवल समाधि हुन्थ्यो। समाधि सबै कुराको समाधान होइन र? समाधिमा कुन चाहिँ भाषा हुन्छ? समाधि सब कुराको समाधान होइन र? चित्त एकाग्रता समाधि, चित्तको एकाग्रता भयो भने सबै कुराको उत्तर मिल्दछ। तत्त्वबोधको पंक्ति होला यो सम्भवतः। चित्त एकाग्रता, समाधि कहा भन्दा चित्त एकाग्रता, चित्तको एकाग्रता नै समाधि होला। समाधिमा भाषा हुन्छ भन्नु त शब्द हुन्छ, वाक्य हुन्छ। त्यसैले बताऊ ब्रह्म कस्तो छ, मौन उत्तर आउँछ, मौन उत्तरमा मात्रै ज्ञानी ब्रह्म बताउँछ। र जो मौनको भाषा हो, जो यहाँ श्लोक भन्यो 24,000 गन्दा पुग्दैन भनेको, जो वास्तवमा छ त्यसलाई भन्न सकिँदैन भनेर मानु, यो त जानी जानी छोडिदिएको जस्तो लाग्छ। पहिले म पनि गणना गर्थेँ कि गणना गर्दा पुगेन भनेर पीडा हुन्थ्यो, शास्त्र अधुरो रहेछ भनेर, किनकि म त हिसाबमा बाँचिरहेको रहेछु त्यतिन्जेल। जब मैले अध्यात्मलाई थोरै नजिकबाट हेरेँ, हेर्ने कोसिस गरेँ, बुझ्ने कोसिस गरेँ, अनि थाहा भयो यो त गणितको कुरा होइन रहेछ, यो त ज्ञानको कुरा रहेछ, यहाँ त अध्यात्म पो रहेछ। मैले त गणितमा खोजिरहेँ, गणितमा पूर्ण खोजेँ, वास्तवमा आफैमा परिपूर्ण रहेछ। वास्तवमा जो छ त्यो बताउन सकिँदैन, त्यसलाई तिमी आफै महसुस गर भनेर यो त छोडी पो दिएको रहेछ, खाली जस्तो लाग्यो। त्यसैले शास्त्र अधुरो छैन, ढुक्क भए हुन्छ। जो वास्तवमा छ त्यसलाई नबोलेको मात्रै। त्यही हो समाधि भाषा प्रथमा। शास्त्रको तीन भाषामध्ये पहिलो भाषा कुन भाषा हो? समाधि भाषा। त्यस्तै खालको भाषा, त्यो समाधि भाषाको व्याख्या। ल, समाधि भाषा प्रथमा, द्वितीया लौकिके तथा। दोस्रो भाषा लौकिक भाषा। म बोल्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ। यो कुन भाषा? लौकिक भाषा, भौतिक भाषा, एकले अर्कोलाई बुझाउनको लागि बोलिने भाषा। यस्तो भाषा पनि बोल्छ शास्त्रले। समाधि भाषा प्रथमा, द्वितीया लौकिकी तथा तृतीया परकीयति। अनि पर अर्काको भाषा हुन्छ नि, अर्काको भाषा चाहिँ के हो? परकीय भाषा हो। अर्काको भाषा के हो?
परभाषा हो, परकीय भाषा हो। शास्त्रका यी तीनटा भाषा छन्। शास्त्र भाषा त्रिधा स्मृता। धरणीले जब भगवान वराहलाई प्रश्न गरिने, प्रश्न गरेपछि अनि महामुनि रैभ्यले के गर्नुभयो, रैभ्यको के भयो वसुले सिद्धिलाई प्राप्त गरेर भनेर उनले प्रश्न गरे पश्चात रैभ्यले गएर गयामा श्राद्ध गरे। श्राद्ध गरेर जब उनी तपस्यामा बसे, तपस्यामा बसेको बेला एक योगीको आगमन हुन्छ र ती योगीलाई अनि उनले उभिएर उठेर स्वागत गर्दछन् भन्ने सन्दर्भमा मैले यो कुरा यहाँहरूलाई निवेदन गर्दै थिएँ। भनेको त्यो उठ्नु पनि, गुरुको उपस्थितिमा उठ्नु भनेको म भित्रैदेखि जागौँ भन्ने त्यो समाधि भाषा हो। यस्तो खालको भाषा बोल्दछ, परोक्ष भाषा, परोक्षवाद। र त्यसपछि अनि रैभ्यले प्रश्न गर्छन् ती महायोगीसँग, प्रपच्छतम महायोगिन को भवान प्रब्रवेतु मे। महाराज हजुर को हुनुहुन्छ मलाई बताइदिनुहोस् न भनेर अनि रैभ्यले प्रश्न गरे ती तेज सम्पन्न योगी जस्ता देखिने सिद्ध महापुरुषलाई प्रश्न गरे पश्चात तब ती महापुरुषले भन्दछन्, अहम रुद्रा दवरजो ब्रह्मणो मानसः सुतः नाम्ना सनत कुमारे ते जनलोके वसाम्यहम्। यिनले के भने भने महाराज म नि ब्रह्माजी महाराजको पुत्र हुँ, म रुद्रको भाइ हुँ भने, रुद्रभन्दा पछाडि मेरो प्राकट्य भएको भने। अब अन्य पुराणहरूमा चाहिँ रुद्रभन्दा अगाडि प्रकट भएको कुरा आउँछ। सनत कुमारहरू प्रकट भएपछि तिमीहरू सृष्टि गर भन्दाखेरि सृष्टि नगरेपछि ब्रह्माजीलाई रिस उठेर अनि रुद्रको प्रकट भएको कुरा आउँछ। यहाँ चाहिँ अलिकति त्यो कुरा भिन्न रहेछ। यसलाई चाहिँ कल्पभेद भन्छ। यसको समाधान चाहिँ शास्त्रले कल्पभेद भन्दछ। अच्छा, म रुद्रको अनुज हुँ भने र मेरो नाम सनत कुमार हो भने, धन्योसी सर्वथा वत्स ब्रह्मण कुलवर्धन, तिमी धन्य छौ, तिमी धन्य छौ, यस कुललाई अभिवृद्धि गर्नेवाला तिमी धन्य छौ, तिमी धन्य छौ मात्रै भने के रैभ्यलाई नि। ती सनत कुमारले त्यसो भनेपछि अनि रैभ्यले प्रश्न गर्दछन्, नमस्तुते योगिवर प्रसिद्ध दया मह्यं कुरु सेवे स्वरूपम किमत्र कृत्यं वद योगी सिंह कथं हि धन्योह मुक्तस्त्वया च। तब यी रैभ्यले भने, महाराज तया उक्तम, तपाईले किन मलाई धन्य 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 भनेर भन्नुभयो? मैले के त्यस्तो गरेर म धन्य भएँ महाराज? नमस्तुते योगीवर प्रसिद्ध, हे महाराज म हजुरलाई बार बार नमन गर्दछु, वन्दन गर्दछु, ढोक गर्दछु। दयाम कुरु, म माथि दया गर्नुहोस्। अनि भन्नु त म कसरी धन्य भएँ? किमत्र कृत्यम, मैले त्यस्तो के धन्य हुने काम गरेँ, प्रशंसायोग्य के काम गरेँ भन्नु त, जसले तपाईँले मलाई धन्य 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 भनेर बार बार धन्य धन्य भन्नुभयो, के मैले त्यस्तो महान कर्म गरेँ महाराज मलाई भन्नु भनेपछि अनि सनत कुमारले भन्दछन्, धन्यस्तम एव द्विजवर्य मुख्य यद्वेद बाधा विरत पितृंश्च, तिमी यसकारण धन्य छौ किनकि तिमीले पितृहरूको आराधना गर्यौ, वेदको वचनलाई बाँच्यौ, तिमीले आफ्ना माता पितालाई नि तिमीले ईश्वर सम्झेर आराधना गर्यौ। के यति काफी छैन तिमी धन्य हुनको लागि? यति पर्याप्त छैन तिमी धन्य हुनको लागि? प्रिणासी मन्त्र व्रत जप्य होमैर, केवल तिमीले औपचारिकता लोकलाई देखाउनको लागि बाबुआमालाई पनि कस्तो व्यवहार गर्दो रहेछ, मान्छेले भन्छन् कि भनेर होइन, तिमीले भित्रैदेखि भाव र श्रद्धाले युक्त बनेर जुन आमा बुवाको सेवा गर्यौ जीवनभर, अनि सेवा गरिसकेर आमा बुवाको देह जब छुट्यो, छुटिसकेपछि आएर गयामा अझ श्राद्ध पनि तिमीले गर्यौ त्यही श्रद्धामा। मानौ जीवितै हुनुहुन्छ आमा बुवा, जीवितै आमा बुवालाई मैले पस्केर मानौ त्यो पिण्ड दिइरहेको छु, त्यो भावमा त्यो गहिराईमा तिमीले जुन कर्म गर्यौ नि तिमी धन्य छौ। त्यसैले मैले तिमीलाई धन्य धन्य भनेको। हेर्नु त, हिजो आज मान्छेले आमा बुवालाई पनि कस्तो कस्तो व्यवहार गर्छन्। बाबुआमाको सम्पत्ति चाहिन्छ छोराछोरीलाई, तर बाबुआमा चाहिँदैन, होइन भन्नु त। एउटा दृष्टान्त सुनाउँछु म तपाईँहरूलाई, भागवत कथाकै दृष्टान्त हो यो, भागवत पुराणभित्रको दृष्टान्त। सायद तपाईँहरूले त्यति धेरै सुन्नु भएको छैन यो कथा, किनकि नवम स्कन्धको कथा खासै चर्चा हुँदैन भागवतको। धेरै गुरुहरूले कृष्ण जन्मको समय आएको हुन्छ, हतार हतार दौडिनु पर्ने हुन्छ बिचरा। एक नभग नाम गरेका राजा हुन्छन्, उनका चार भाइ छोराहरू जन्मन्छन्। पुराणान्तरमा भिन्न भिन्न सङ्ख्या छ छोराहरूको। अनि छोराहरू जन्मन्छन्, तीन भाइ अलि ठुला थिए, उमेरले नि हुन्छ नि अन्तर, के दाजुहरूभन्दा कान्छो भाइको चाहिँ उमेर धेरै अन्तर थियो। तीनजना दाजुहरू गुरुकुलमा गए शिक्षा आर्जन गर्न भनेर लामो समयसम्म शिक्षा आर्जन गरे। हाम्रोमा परम्परा छ 25 वर्षसम्म गुरुकुलमा बसेर विद्याको आर्जन गर्ने र यसरी विद्यालाई प्राप्त गरेर जब दाजुहरू फर्किए नि, दाजुहरू घर फर्किँदै गर्दा बल्ल त्यो कान्छो छोरो पनि विद्यालय जानको लागि योग्य बन्छ र ऊ विद्यालय पुग्दछ। विद्यालय पुग्छ, उसले पनि विद्याको आर्जन गर्छ, गुरुको सेवा गर्छ, शुश्रूषा गर्छ र फर्कन्छ घरमा। घरमा फर्केर हेरेको वृद्ध भएका आमा बुवा बस्ने ठाउँै छैन। पहिले उजाँदा घर थियो आमा बुवाको, त्यो घर पनि छैन अहिले त। एउटा सानो झुपडी, 80-90 वर्षका बुवा आमाले बडा कठिनले यसो बाँसको ढुङ्गाको गारो लगाएर, बाँसको छानो लगाएर, राम्रोसँग नओत्ने छानो पनि त्यस्ता घरमा निर्वाह गरिरहेको त्यो कान्छो छोरोले देखो आमा बुवालाई नि आइसकेपछि, देखेपछि अनि उनले आमा बुवालाई भने, खोइ दाजुहरू? त्यसो भनेपछि पिताले भन्नुभयो, बाबु सम्पत्तिको बाँडफाँड गरेर गए सबै, अनि तपाईँहरूको भागमा केही मिलेन भनेको। अहँ, हामीलाई त केही पनि दिएनन्, अनि यहाँ थोरै अलिकति कोही दयालुले जमिन दियो र त्यहाँ जमिनमा आएर अनि यति मैले घर बनाएर तेरी आमालाई ओतमा राखेको छु पुत्र भनेर भावुक बने पिता। पिता भावुक बनिसकेपछि ती पुत्रले भने, पिताजी मेरो लागि पनि त केही न केही राख्तेको होला नि त दाजुहरूले, मेरो भाग चाहिँ खोइ त भनेपछि तब पिताले भन्नुभयो, जाऊ गएर दाजुहरूलाई सोध बाबु, मलाई त थाहा छैन, तिम्रा दाजुहरूले सम्पत्तिको बाँडफाँड गरेको, तसर्थ गएर दाजुहरूलाई सोध भनेपछि दाजुलाई जब सोध्न पुगे नि भाइ, सोध्न पुगेपछि ती दाजुहरूले भने, भजाम पितरम तब तिम्रो लागि अंशमा तिम्रो आमा बुवा राख्तेको छ, जाऊ गएर आमा बुवाको सेवा गर, तिम्रो अंशमा परेको आमा बुवा हो भने। त्यसो भनेपछि मुखभरि आएको थियो उसलाई भन्नको लागि, तर केही बोलेन भाइले। आखिरी भाइ थियो, उसले केही भनेन। कति कुरा भनौँ भनौँ लागेको थियो। सानो छँदा बाउले ठुलो दाजुलाई काँधमा बोक्दाखेरि माइलो भाइ रुन्थ्यो। बुवाले खालि ठुलो दाजुलाई मात्रै काँधमा बोक्नुहुन्छ, मलाई कहिले काँधमा बोक्नुहुन्न भन्दै रुँदै गर्थ्यो। माइलो भाइलाई आमाले काखमा बोकेको बेला जेठो दाजु रिसाउँथ्यो, आमाले केवल माइलोलाई मात्रै माया गर्नुहुन्छ भनेर। कान्छो भाइलाई आमाले कुराउनी दिँदाखेरि माइलो खुब रिसाउँथ्यो, झर्किन्थ्यो, चर्किन्थ्यो आमासँग, मलाई त माया नि गर्नुहुन्न भन्दै झगडा गर्थ्यो। आज अंश माग्दै गर्दा कुनै भाइलाई बुवाको काँध याद आएन, आमाको काख याद आएन। ऊ चुपचाप फर्कन्छ आफ्नो घर अनि आमा बुवाको सेवा गर्न लाग्दछ। पिताले भन्नुहुन्छ एक दिन, बाबु त आफ्नो भविष्य बर्बाद नपार, तेरो यौवन नष्ट नगर, किनकि हामीलाई सेवा गर्दा गर्दै तेरो पनि जीवन समाप्त हुनेछ, त पनि गरिब बनेर मर्नेछस्। आखिरी सबै दाजुले छोडे, त पनि जा छोडेर भन्नुभयो। पिताले त्यसो भनेपछि पिताजी म छोड्न सक्दिनँ, किनकि मैले जुन शिक्षा प्राप्त गरेँ नि त्यो शिक्षाले के भन्छ भने मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अभ्यागत देवो भव, अतिथि देवो भव भन्छ। अतिथि भनेका देवता समान हुन्छन् भन्ने दर्शनले आमा बुवालाई कसरी हेला गर्न सक्छ? नमातु दैवतम परम, शास्त्र त भन्दछ आमा भन्दा श्रेष्ठ देवताहरूको कोही पनि छैन धरतीमा। आमा मा जगकी पुरा प्रकृति हुन्, दुर्गा स्वयं शक्ति हुन्, बाबा पौरुष शक्तिका प्रतीक हुन्, साक्षात परम ब्रह्म हुन्। तोडी मन्दिर मूर्ति रूप दिल त्यो कस्तो पुजारी भयो, ढुङ्गाको पगबन्दना गजबको सस्तो पुजारी भयो। आमा बुवाको सेवा गरिरहन्छ उसले निरन्तर। एक दिन पिताले भन्नुभयो, बाबु खुब सेवा गर्यौ, जाऊ म तिमीलाई अब केही न केही उपाय दिन्छु, आङ्गिरस गोत्रीय ब्राह्मणहरू यज्ञ गर्दैछन्, छैटौँ दिनको यज्ञको विधि नजानेर अल्मलिएका छन्, गएर त्यो यज्ञ गराइदेऊ भनेपछि पुत्र जान्छ र यज्ञ गराइदिन्छ। यज्ञ गराइसकेपछि ब्राह्मणहरू खुसी भएर भन्छन् यो उच्छिष्ट छ नि, यो सबै तिम्रो यज्ञको, जाऊ भाग लिएर भनेको। अनि त्यो उच्छिष्ट भाग उठाउन थाले। उठाउँदै गर्दा रुद्र आउनुभयो र भन्नुभयो, बाबु यो त मेरो भाग हो। त्यसो भनेपछि हात जोडेर भन्यो, क्षमा गर्नुहोस् भगवान, मलाई त ब्राह्मण देवताहरूले दिनुभयो अनि मैले यसलाई सङ्ग्रह गर्दै थिएँ, जाऊ गएर पितालाई सोधेर आऊ होइन भने। त्यसो भनेपछि ऊ तत्कालै जान्छ र पितालाई सोध्दछ, पिताजी यज्ञको उच्छिष्ट मलाई ब्राह्मण देवताले दिनुभएको थियो, त्यो त रुद्रको भाग अरे, होइन भने जाऊ पितालाई सोधेर आऊ भन्नुभयो र म तपाईँलाई सोध्न आएको के उच्छिष्ट रुद्रको हो भनेपछि पिताले भन्नुभयो हो बाबु। अनि फर्केर आउँछ फेरि त्यति भन्नको लागि, प्रभु तपाईँकै रहेछ, मेरो भाग होइन रहेछ, हजुरको भाग हजुरले लिनु भनेपछि भगवान भोलेनाथका पनि आँखा रसाए त्यो प्रेमलाई देखेर। यति वैभव दिनुभयो, यति सम्पत्ति दिनुभयो, यति धनी बन्यो, ती तिनै भाइको सम्पत्ति जोड्दा जति हुन्थ्यो नि आज कान्छाको त्योभन्दा धेरै भयो। कहिले दसैँमा टीका नलाउने दाजुहरू पनि आए अब त आमा बाउ खोज्दै हेर्नु कतिसम्मका हुँदा रहेछन् मान्छे। तसर्थ आफूलाई तपाईँ धार्मिक भन्न रुचाउनुहुन्छ भने कमसेकम आमा बुवाको सेवा गर्नुहोला। केही कारणले तपाईँको आमा तपाईँको बुवा तपाईँसँग रिसाउनु भएको छ, रुठ्नु भएको छ भने गएर भन्नु न, आमा मलाई माफ गरिदिनु, बुवा मबाट गल्ती भएछ। तपाईँको छोराछोरीले आएर तपाईँसँग माफ माग्यो भने माफ दिनुहुन्न भन्नु त, अनि तपाईँ पनि त उहाँको छोराछोरी हो, आमा बुवाले माफ दिइहाल्नुहुन्छ नि। हो, कहिलेकाहीँ एकै ठाउँ बस्दाखेरि एउटै थालमा खाइराख्दा, एउटै खाटमा सुतिराख्दा लात्ताले लाग्न सक्छ, स्वाभाविक हो, तर लत्याएर त हिँड्न भएन नि त। यो हाम्रो चरित्र होइन, यो हाम्रो दर्शन होइन, यो हाम्रो धर्म होइन। यति मात्र होइन, मैले बोल्दै गरेको कुरा र मैले बाँच्दै गरेको जीवन मिलेन भने तपाईँले जहाँ भेट्नुहुन्छ ती मलाई थप्पड हान्ने अधिकार तपाईँलाई छ। मैले दिएको उपदेश मैले बाँच्दिनँ भने त्यसले कुनै अर्थ राख्दैन। म पनि मातापितासँगै बस्छु, फाइदै फाइदा हुँदो रहेछ, छोरी हुर्केको थाहै भएन। हेर्नु, फाइदै फाइदा। म दुई चारवटा फाइदा भनिदिउँ। कहिलेकाहीँ घुम्न जान्छौँ कि हामी, छोरी पनि हेर्नुहुन्छ, आमा बुवाले घर पनि सम्हाल्नुहुन्छ, केही चिन्ता छैन। हेर्नु, घुम्न जान पनि फ्री हुने रहेछ होइन, धेरै फाइदा। नानी कसरी हुर्किने के हो केही थाहा नि पाइएन, हामी दुईजनालाई थाहा नि छैन, नानी हुर्किसकिने। हेर्नु, फाइदै मात्रै छ, नोक्सान केही पनि छैन। ती अनुभवहरू सेयर गर्नुहुन्छ। त्यसो भएर नमातु दैवतम परम, आमा बुवाभन्दा ठुलो देवता कोही पनि छैन। यति प्रण चाहिँ गरेर उठ्नुपर्छ आज तपाईँले कि आमा बुवालाई कमसेकम पनि दुखाएको छ, कुनै दिन दुखेको छ जान अन्जान भने पनि कमसेकम क्षमाको याचना त गर्न सकौँ। अनि मरेपछि पिण्ड दिएर हुन्छ कि? जिउँदो हुन्जेल चाहिँ दुनियाँ श्राप गरेको छ, बोलचालै छैन, अनि त्यस पछाडि गएर पिण्ड दिँदा त ती बाबु पनि आउँदैनन् होला हौ खान। तसर्थ कमसेकम सम्बन्ध पहिलेदेखि राम्रो हुनु पर्यो नि त पिण्ड खान आउनलाई त। पहिले सम्बन्ध बिग्रिसकेछ जीवितै हुँदा, अनि पछि बोलाएर पिण्ड दिन आउला नि त भन्नु त। गणित सिधा सिधा छ नि, त्यत्रो धेरै किन दिमाग लाउनु। त्यसैले रैभ्यलाई ती महायोगीले भने, तिमीले आमा बुवाको सेवा गर्यौ, यस्तो तत्परतासँग गर्यौ, धन्योसी, तिमी धन्य छौ। मलाई किन धन्य धन्य भन्नुहुन्छ भनेर यिनले सोधे नि त। सोधेपछि अनि ती सनत कुमारले भन्नुभयो कि तिमीले आमा बुवाको खुब सेवा गर्यौ, त्यसैले तिमी धन्य छौ। प्रपक्ष सोधे पश्चात र अगाडि एउटा इतिहासको घटना सुनाउनुहुन्छ सनत कुमारले। त्यसपछि प्राचीन कालमा विशालपुर नाम गरेको क्षेत्रमा, विशालपुरीमा विशाल नाम गरेका एक नृपति हुन्छन्, राजा हुँदछन्। नपुत्र, उनको कोही सन्तान हुँदैनन्। अनि सन्तान नभएपछि ब्राह्मणहरूलाई सोद्धछन्, उपाय सबै डाक्टर कामा, अरू कहाँ कहाँ जानुपर्ने होइन, सबैतिर घुमिसकेपछि उपाय चलेन, अनि ब्राह्मण कामा आएछ। धामी झाँक्री वैद्य सबै सकिएर नि आउँछन् ब्राह्मणका शरणमा, देवता सन्तानै भएन के गरौँ भनेको, जाऊ आमा बुवाको सेवा गर भन्दै ब्राह्मणले। माता पिताको सेवा गर्यौ भने राजन पितृम तर्पयत पुत्र हेतुर गत्वा गया मन्न दानैर अनेकैः। जाऊ पितृहरूको सेवा शुश्रूषा गर, आफ्ना आमा बुवाको आफ्ना अभिभावकको सेवा गर्यौ भने अवश्य पनि तिम्रो सन्तान हुनेछ भनेपछि उनले जीवित हुन्जेल बडा सुन्दर गरी सेवा गर्छन्। मृत्यु भए पश्चात पनि अनि श्राद्ध आदिका कर्महरू, आफ्ना जो कर्महरू हुन् ती कर्महरूलाई पूर्ण गर्दछन्। र यसरी ती कर्महरू गरिसके पश्चात अनि पितृहरू पनि प्रसन्न बन्नुहुन्छ, प्रकट हुनुहुन्छ। गयाको त्यो पावन धरामा साक्षात पितृहरू प्रकट भएर आउनुहुन्छ। अनि तीन मूर्तिहरूलाई देख्दछन्। तब ती विशाल नाम गरेका राजाले तीन मूर्ति देखेपछि अनि तपाईहरू को हुनुहुन्छ भनेर उनले पश्यन् सपुंस सितपेत कृष्ण नुवाच राजा किमिदं भवद्भिः उपेक्षते संसत सर्वमेव कौतूहलं मे मनसे प्रवृत्तम्। तपाईहरू को हुनुहुन्छ त्रिमूर्ति, मैले त चिन्न सकिनँ। एक शीत हुनुहुन्छ सेतो, एक पीत हुनुहुन्छ पहेँलो, एक कृष्ण हुनुहुन्छ कालो, महाराज बताउनुहोस् भने यिनले। विशालले त्यसो भनेपछि अनि भन्दछन् ती शीतले, जो श्वेत थिए नि, श्वेत वर्णका मूर्ति, उनले भन्दछन् अहं शीतस्ते जनको स्मितात नाम्ना च वृत्तेन च कर्मणा च अयं च मे जनको रक्तवर्ण। उनले के भने भने नि, अहं शीतस्ते जनको स्मितात, हे पुत्र म तिम्रो पिता हुँ जो श्वेत वर्णको छु, अनि अयं च मे जनको रक्तवर्ण हो, यो जो रक्तवर्णको देख्दैछौ नि अथवा पहेँलो वर्णको, यो चाहिँ मे जनक, मेरो पनि पिता हो, तिम्रो हजुरबुवा हो। अनि एतेन कृष्णेन हतापुरा भई, अनि जो कृष्ण वर्णको देख्दैछौ नि यो चाहिँ परम पिता अर्थात् पिताको पनि पिता, मेरो चाहिँ हजुरबा भने ती श्वेत पुरुषले नि, तिम्रा कुप्राबा, यिनले चाहिँ जन्मन्य नेके ऋषय पुराण मारेका थिए ऋषिहरूलाई, तपस्वीहरूलाई अघिल्लो जन्ममा। त्यस पापले गर्दाखेरि यिनी काला भएको, धमिलो भएको, यिनको व्यक्तित्व धुमिल भएको कारण त्यही हो। यिनी यस्तो अँध्यारो देखिनुको कारण यही हो। तसर्थ यिनी काला छन्। अहं च शुद्धेन निजेन कर्मणा, म चाहिँ शुद्ध छु, श्वेत छु, किन? निजेन कर्मणा, आफ्नो कर्मको कारणले गर्दा। शक्रासनम प्रापितो दुर्लभम तत, अनि शक्र भनेको इन्द्रको आसनलाई पनि प्राप्त गरेको छु जो दुर्लभ छ। के कारणले? पुण्यको कारणले गर्दा, कर्मको कारणले गर्दा। पितृनि पितामहांस्तत्र तथैव प्रपितामहान्, यसरी पिता पितामह प्रपितामह तिनैको यहाँ योग हुँदछ, भेट हुँदछ तिमीले गरेको यो कर्मद्वारा। तसर्थ कर्म बडा महत्त्वपूर्ण हुँदछ। तीर्थ प्रभावात गच्छामि पितृलोकम न संशय, तीर्थको प्रभाव र कर्मको प्रभावको कारणले गर्दाखेरि आज हामीले यो उत्तम उत्तम गतिलाई प्राप्त गरेका छौँ। अत्र पिण्ड प्रदानेन एतौ तव पितामहौ दुर्गतावपि संसिद्धौ पापकृद्वे कृतिं गतौ। पापलाई प्राप्त गरेर भनेको पाप कर्म गरेको कारणले गर्दा विकृतिलाई प्राप्त गरेका, विकृत रूपलाई प्राप्त गरिसकेका तिम्रा बुवा हजुरबाहरू पनि, हजुरबा र कुप्राबा पनि आज तिमीले गरेको कर्मको कारणले गर्दा हेर कमसेकम यतिको देख्न लायक त हुनुभएको छ, चिनाउन सक्ने र चिन्न सक्ने हुनुभएको छ। तसर्थ कर्म बडा महत्त्वपूर्ण छ पुत्र। एतस्मात् कारणात् रैभ्य भवान धन्यो मयोच्यते। तसर्थ तिमीले जीवित हुँदैखेरि मातापिताको सेवा गर्यौ, त्यसैले रैभ्य तिमीलाई मैले धन्य भनेको हुँ भनेर सनत कुमारले भन्नुहुँदछ। ततो गदाधर साक्षात् अस्मिन् तीर्थे व्यवस्थित। र यसरी भगवान गदाधर चाहिँ त्यस गयामा बस्नु भएको छ, त्यसैले त्यस पावन तीर्थको अत्यन्तै ठूलो महिमा छ। एवं मुक्त्वा महायोगी तत्रैवान्तरधीयत। र यसो भन्दै भन्दै ती महायोगी पनि भनेको सनत कुमार पनि त्यहीँ अन्तर्धान हुनुहुन्छ। रैभ्यपि च गदा पाणेर हरे स्तोत्र मथा करोत। अनि रैभ्यले पनि भगवान हरिको दिव्य स्तुतिको गान गर्दछन्। यहाँ पनि तिनै नामहरूको उद्गान गरिएको छ। सीतम कृते त्रेता युगे ऋणं विभुम तथा तृतीये पीतवर्णमच्युतं कलौ घनाली प्रतिमं महेश्वरं गदाधरं प्रणति यः सुखं वशे। जो चाहिँ कृतयुगमा श्वेत वर्णवाला, त्रेतायुगमा रक्तवर्णवाला, द्वापरयुगमा पीत वर्णवाला अनि कलियुगमा मेघ र भ्रमरको समान कृष्ण वर्णवाला त्यस्ता अच्युत महेश्वर गदाधर भगवान नारायणलाई म बारम्बार प्रणाम गर्दछु, बारम्बार वन्दन गर्दछु भनेर यसरी रैभ्यले भगवानको बडा दिव्य स्तुति गान गर्दछन्। भागवत भगवान के। आउनुहोस् दिव्य नामको हामी पनि उद्गान गरौँ। कृष्णचन्द्र भगवान के।
गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला,
भज मुरली मनोहर नन्द लाला,
भज मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्द लाला,
भज मुरली मनोहर नन्दलाला,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला।
सबैजना प्रेमले ताली बजाउनुहोस्। व्याधाले त भगवानको कीर्तन गान गरेर त्यो परम पदलाई प्राप्त गर्यो भने हामी त कमसेकम त्यो व्याधा भन्दा त थोरै श्रेष्ठता छ हामीमा, थोरै संस्कार छ। त्यसैले भावमय बनेर गाउनुहोस्, अवश्य पनि त्यो परमसँग तपाईँको पनि परिचय हुनेछ। हरि बोल प्रेमले। भजो मुरली मनोहर नन्द लाला,
भज मुरली मनोहर नन्दलाला,
भजो धेनु चरैया नन्द लाला,
भज धेनु चरैया नन्दलाला,
भजो बंसी बजैया नन्द लाला,
भज बंसी बजैया नन्दलाला,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला,
भज मुरली मनोहर नन्द लाला,
भज मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्द लाला,
भज मुरली मनोहर नन्दलाला।
सबैजना प्रेमले हरि बोल। भजो बंसी बजैया नन्द लाला,
भज बंसी बजैया नन्दलाला,
भजो रास रचैया नन्द लाला,
भज रास रचैया नन्दलाला,
भजो बंसी बजैया नन्द लाला,
भज बंसी बजैया नन्दलाला,
भजो रास रचैया नन्द लाला,
भज रास रचैया नन्दलाला,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला।
तपाईको पालो है अब। भज गोविन्द गोविन्द गोपाला, भज भज मुरली मनोहर नन्द लाला, भज। अझै लाउडली, अझै ठुलो स्वरमा, अझै एकपल्ट फेरि। भज गोविन्द गोविन्द गोपाला, भज। क्या बात है।
भज मुरली मनोहर नन्दलाला, भज
भज मुरली मनोहर नन्दलाला।
सबैजना प्रेमले एकसाथ गाइराख्ने, अविराम निरन्तर गाउनुहोस्। गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला।
भजो मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्दलाला।
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला।
भज मुरली मनोहर नन्दलाला,
भज मुरली मनोहर नन्दलाला। भज गोविन्द गोविन्द गोपाला। भज गोविन्द मनोहर नन्दलाला। भज गोविन्द गोविन्द गोपाला। भज मुरली मनोहर नन्दलाला। भज मुरली मनोहर नन्दलाला। भज मुरली मनोहर नन्दलाला। भज गोविन्द गोविन्द गोपाला। भज गोविन्द
गोविन्द गोपाला।
भज मुरली मनोहर नन्दलाला। भज
मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
हातमाथि गर्नु त सबैजना, मैले जस्तै हातमाथि गर, अब ताली बजाएर गाउनु। नन्दलाला।
भज गोविन्द गोविन्द गोपाला।
भज
गोविन्द
गोविन्द गोपाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
भज मुरली मनोहर नन्दलाला। भज मुरली
मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला। भज मुरली
मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर
नन्दलाला। भज मुरली मनोहर नन्दलाला।
भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
भक्तवत्सल भगवान को
जय हो।